पाथिभरा इङ्ग्लिस स्कुलको प्रिन्सिपलका रूपमा केही समय अघि मात्रै ईटहरी आउनुभएको छ। यसभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
म शिक्षण पेसामै आबद्ध थिएँ।
हजुर, कहाँ कहाँ पढाउनुहुन्थ्यो?
धेरै लामो समयदेखि ललितपुर, काठमाडौँ का विद्यालयहरूमा पढाउँदै पठन पाठन गर्दै आएको हुँ र शैक्षिक गतिविधि अथवा शैक्षिक व्यवस्थापनको सवालमा पनि काम गर्दै आएको छु अहिलेसम्म।
हजुर।
र विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न शैक्षिक संस्थाहरूमा ट्रेनिङ पनि गराउँछु। विद्यालय व्यवस्थापन सम्बन्धी र शिक्षण गतिविधि सम्बन्धीको ट्रेनिङ पनि गराउँदै आएको छु अहिलेसम्म।
यति धेरै अनुभव बटुल्नु भएको छ शैक्षिक क्षेत्रमा। अब त्यही बिचमा तपाईँ चाहिँ त्यत्रो सुविधा सम्पन्न, जुन अहिले पनि हामी भन्छौँ, जस्तो चाहिँ सिंहदरबार गाउँमा पस्यो भने पनि सिंहदरबार काठमाडौँमै छ, यो हामी सबैलाई थाहा छ।
हजुर।
सबै सेवा सुविधाहरू त्यहीँ छन्। त्यहाँका सेवा सुविधाहरू मोजमस्तीहरू छोडेर यो चाहिँ प्रदेश नम्बर 1 को ईटहरीमा आउनुभएको छ।
हजुर।
सबैभन्दा पहिले भनिदिनुहोस्, पाथिभरा इङ्ग्लिस स्कुलमा तपाईँ किन आउनुभयो?
म यही शैक्षिक व्यवस्थापनको सवालमा पूर्वको लागि एउटा हब सेन्टर केन्द्रको हिसाबले पनि ईटहरी सही छ भन्ने हिसाबले पनि म आएको र दोस्रो कुराहरू यो मेरो पुरानो गाउँको रूपमा पनि चिनौँ यसलाई।
हजुर।
म मेरो स्थायी घर विराटनगर हो, अहिले हाल त काठमाडौँमा पनि छ। यही गाउँमा म फेरि 17 वर्ष पछाडि फर्केर आएको हुँ। शिक्षण पढ्ने सवालमा म सुकना क्याम्पसमा पनि पढेको हुँ। मैले बिएड त्यहाँबाट गरेँ, बिए त्रिचन्द्र क्याम्पसबाट गरेको हुँ र यहीँ आएर सुरुवात गरेको थिएँ र Supreme Language and Tuition Centre भएर चाहिँ खोर्सानी ठाउँ चोकमा चलाएको थिएँ र पढ्ने सवालमा फेरि मास्टर डिग्री गर्नुपर्छ भन्ने हिसाबले म 2059 सालमा यहाँबाट गएको हुँ। र त्यस पछाडि काठमाडौँको ठुल्ठुला भ्यालीका ठुल्ठुला स्कुल जहाँ चाहिँ न्यूनतम 4000भन्दा माथि रहेका, न्यूनतम 4000 रहेका विद्यार्थी रहेको संस्थामा काम गर्दै आएको थिएँ। मलाई के लाग्छ भने मैले आफ्नो करियर, आफ्नो पाटोहरू बनाइसकेको छु। म सरहरूले सँग सल्लाह भयो, भेटघाट भयो, टिकाराम सरसँग पनि भेटघाट भयो। अब पूर्वमा पनि यस्तो खालको विद्यालय खोल्नुपर्छ, चलाउनुपर्छ भन्ने सल्लाह बमोजिम यस संस्थालाई किन पूर्व क्षेत्रमा एउटा स्थापित संस्थाको रूपमा विकास नगरौँ, होइन? किन जेम्सकै मात्रै कुरा गरौँ, किन फ्लोरोसेन्टको मात्रै कुरा गरौँ, किन लिटल एन्जल्सको मात्रै कुरा गरौँ, यो संस्थालाई पनि पाथिभरा भएर चिनाउन सकिन्छ भन्ने हेतुले आएको।
जस्तो तपाईँ यहाँ आउनुभएको एक महिना भयो, जस्तो यो एक महिनाको अनुभव बताइदिनुहोस् न, कस्तो भइरहेको छ र त्यो तपाईँले देखेका सम्भावना, तपाईँले देखेका सपना पुरा गर्नलाई चाहिँ त्यो सम्भव छ या चाहिँ मैले धेरै मेहनत गर्नुपर्छ जस्तो लागेको छ यहाँलाई?
हजुर। मैले ठाउँलाई एकदम ऊर्जाशील अथवा पोटेन्सियल पाएको छु। बच्चाहरू अत्यन्तै इन्क्विजिटिभ छन्, उत्साहित छन् र बच्चाहरू पनि त्यो उत्साह सँगसँगै उनीहरूले काम गर्न सक्ने खालको अवस्थामा देखेको छु। मात्रै मैले के ल्यागिङ देखेको भने आवश्यक गाइडलाइन पुगेन कि, त्यो किसिमको एक्सपोजर भएन कि, बच्चाहरूमा भएन कि भन्ने मात्रै लागेको हो। यहाँको अवस्थामा हेऱ्यो भने अब अभिभावकको अभिरुचि, अभिभावकलाई चाहेको अनुसारको तपाईँको शिक्षा दिन सकिने रहेछ, किनभने उहाँहरूमा पनि त्यस्तो खालको उत्साह हामीले पाएका छौँ। मैले आउने बित्तिकै दुईवटा हामीले इभेन्ट यो विद्यालयमा गऱ्यौँ। एउटा इभेन्ट बच्चाहरूलाई बेस्ट विसेस भनेर एउटा कार्यक्रम राख्यौँ, जहाँ अभिभावकलाई ल्याएर सम्मान गऱ्यौँ, किनभने उहाँहरूले 13 वर्ष लगानी गर्नुभएको यो संस्थामा छ। उहाँलाई सम्मान गऱ्यौँ, खादा ओढायौँ र त्यो पनि बच्चाको मार्फत हामीले गरायौँ, बच्चा मार्फत नै राखेर गरायौँ, किनभने यो बच्चाले गर्नुपर्छ, सिक्नुपर्छ, यस्ता खालका कार्यक्रमहरू गर्नुपर्छ भनेर बच्चालाई हामीले उत्साहित बनाएका थियौँ। र दोस्रो हामीले यहाँ अभिभावक भेला भएर गरेका थियौँ, त्यहाँ पनि उत्साहपूर्ण चाहिँ अभिभावकहरूको भेला भएको थियो। सम्भवतः उहाँलाई के लागिरहेको थियो भने अब मैले पढाएको विद्यालय, मेरो बच्चा पढ्ने विद्यालय भनेपछि उहाँलाई पनि गर्व लागेको छ र मेरो विद्यालय कस्तो हुन्छ र कस्तो हुनुपर्छ भन्ने हिसाबले उहाँले आफ्नो धारणा राख्नको लागि पनि यहाँ आउनुभएको थियो। त्यो देख्दा मलाई अत्यन्तै खुसी लागेको छ र यो गर्न सकिन्छ भन्ने हिसाबमा म छु।
अब तपाईँ चाहिँ पाथिभरा इङ्ग्लिस स्कुललाई ईटहरी क्षेत्रमा सबैभन्दा बेस्ट स्कुल हो, गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा चाहिँ विद्यालय हो भनेर प्रमाणित गर्नका लागि तपाईँसँग के छन् त्यस्ता योजना?
हो। अब यो स्कुल बेस्ट हो जब यो कुराको मेसेज अथवा बच्चामा रहेका संस्कारका परिवर्तनहरू र बच्चाहरूमा जुन कम्पिटेन्ट लेभलहरू छ जब वृद्धि हुन्छ, आपसी रूपमा वृद्धि हुँदै आउँछ र यो बच्चाहरूले नै आफै डिस्प्ले गरिसके पछाडि प्रमाणित हुने कुराहरू छन्। मैले गुणस्तर शिक्षा दिन्छु भनेर भनिराख्दाखेरि त्यसका मापनहरू के हो भन्दाखेरि मसँग कम्तीमा आधार त चाहियो, मसँग त्यो आधार मैले तयार पार्नु पर्यो र त्यो आधार पार्नका लागि मैले पहिलोपटक यस विद्यालयमा एउटा सेन्सेबल वेबाट प्लानिङ बनाउनु पर्यो, योजना बनाउनु पर्यो, जसमा मैले मानव स्रोतलाई कसरी अगाडि बढाउँदैछु, यहाँका रहेका ह्युमन रिसोर्सलाई कसरी मोबिलाइज गर्दैछु र त्यो मोबिलाइज भएका म्यान पावरलाई कसरी ट्र्याकिङ गर्दैछु भन्ने कुराको मैले योजना बनाउने हो पहिलो कुराहरू। जस्तो मेरो शिक्षक कक्षा कोठामा जाँदैछ, कक्षा कोठामा जाँदाखेरि उसले कुन प्लानिङ कुन योजनाका साथ अगाडि गइरहेको छ त्यो कुरा मैले ट्र्याकिङ गरिराख्नुपर्ने हुन्छ। त्यो खालको मेकानिजम सेट गर्नुपर्ने हुन्छ। यो मेकानिजम एउटा स्ट्रङ तरिकाको मेकानिजम सेट विद्यालयले गरिसकेको छ र त्यो प्रयोगमा आउँछ, पहिलो कुरा। दोस्रो कुराहरू के हुन्छ भने सिलेबस डिजाइनिङ, कम्प्रिहेन्सिभ टाइपको सिलेबस। अहिलेसम्म चाहिँ के छ समस्या भने प्रत्येक स्कुलहरूमा तपाईँ जानुभयो भने तपाईँसँग रेडिमेड आन्सर छ। सर तपाईँले अलिकति समय दिनुभयो भने बच्चाले थोरै ध्यान दियो मात्रै भने पनि बच्चामा प्रगति आउँछ भनेर। तर कुनै पनि अभिभावकले सोधिरहनु छ what reports you made upon my child भनेर चाहिँ कसैले पनि सोध्न सक्नुभएको छैन। तपाईँको तर्फबाट के प्रयत्न भयो मलाई भनिदिनुहोस् त भन्ने खालको त्यो देखिँदैन। हामी प्रत्यक्ष रूपमा हामीसँग प्रयत्न गरेका रिजल्ट सिटहरू हुनेछन्, हामीसँग प्रयत्न गरेका रेकर्ड सिटहरू हामी तयार पारिराखेका हुनेछौँ। जो भनेको जस्तो क्लासरुम एक्टिभिटिजमा गइसके पछाडि हामीसँग रहेका डायरीहरू रहनेछन्, के के एक्टिभिटिज त्यहाँ भएको छ आज, त्यो तपाईँले अभिभावकले प्रत्यक्ष रूपमा हेर्न पाउनुहुन्छ, पहिलो कुरा हामीले हेर्नु पऱ्यो। दोस्रो कुरा बच्चामा अनुशासित छ या छैन भन्ने कुराको मापन के तपाईँ हामीले के गरेका छौँ, हामीसँग काउन्सिलिङ ल्याबको तपाईँको गरेका छौँ। काउन्सिलिङ ल्याबमा राखेर कसले गर्न सक्छ, काउन्सिल कसले गर्न सक्छ र उसलाई पोजिटिभ भाइब्रेसन कसरी ल्याउन सकिन्छ, भाइब्रेट गर्न सकिन्छ कसरी भन्ने हिसाबले हामीले मेकानिजम तयार पारेका छौँ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा अब समस्या के हो भने बच्चालाई कति मात्रामा लोड दिने भन्ने कुराको तपाईँको मेकानिजमको कुरा हो। हामीसँग त्यसलाई पनि ट्र्याकिङ गरिरहेको छौँ। होमवर्क रेकर्ड सिट हामीसँग बनिरहेको छ। आज मेरो बच्चाले होमवर्क सिट गरेन भने त्यसको कसरी तपाईँको प्यारेन्ट्ससँग फलोअप हुन्छ भनेर त्यसको पनि रेकर्ड हामीले बनाइरहेका छौँ। र तेस्रो कुरा अहिले एकदमै हामीले इन्टरेक्टिभ वेमा हामीले के गरिरहेको छौँ भन्दाखेरि प्यारेन्ट्स इन्भल्भमेन्ट इन लर्निङ अथवा टिचिङ लर्निङ एक्टिभिटिज भनेर कक्षा कोठालाई व्यवस्थित गरेका छौँ, इन्फ्रास्ट्रक्चर दिएका छौँ, इन्डिभिजुअल सिट चेयर म्यानेज गरिदिएका छौँ। त्यसमा अगाडिपट्टि एउटा दुईवटा चेयर राखिएको छ, दुईवटा चेयर राखेको छ, टेबल राखिएको छ। त्यो टेबलमा तपाईँको प्यारेन्ट्सहरू आएर तपाईँको चाहिँ बस्न सक्नुहुन्छ। मेरो बच्चालाई मेरो टिचरले कसरी पढाउँदैछ उहाँले हेर्न सक्नुहुनेछ। त्यो हेर्नुभयो भने उहाँले प्रश्नसँग थाहा पाउनुहुन्छ मेरो यहाँ यो समस्या, यहाँ समस्या देखा पऱ्यो, तपाईँको यो कुरा तत्कालै शिक्षकले पनि एक्सपोजर त्यहाँ पाउने भयो, फिडब्याक पाउने भयो भने हामीलाई पनि उहाँलाई सजेस्ट गर्न सक्नुहुने भयो भने यसले के गर्छ भन्दाखेरि साइकोलोजिकली पनि आज मेरो बाबा मेरो मामु चाहिँ स्कुल जानुभएको थियो, मेरो क्लासमा बस्नुभयो, म कसरी पढ्दैछु भनेर उहाँलाई त एकदमै पुरै इन्टेन्सिभ वेबाट हेरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ। ओ म त पोजिटिभ हुनुपर्छ भनेर यसलाई पोजिटिभ सन्देश पनि बच्चामा दिन्छ, साइकोलोजिकली एउटा ट्र्याकमा ल्याउन सक्छ। यो एउटा अर्को यसको स्ट्रङ पार्ट हो भने थर्ड नम्बरमा पढाइने सिकाइने ठुलो कुरो भएन, सिक्न त उसले एउटा इन्भाइरोमेन्ट पायो भने, असल तरिकाको इन्भाइरोमेन्ट पायो भने उसले सिक्न सक्छ। तर त्यसभन्दा बाहेक हामीले के गर्न सक्छौँ भन्दाखेरि उसलाई अतिरिक्त क्रियाकलाप पनि समावेश गर्नुपर्ने हुन्छ। समावेश कस्तो खालको भन्दाखेरि को करिकुलर एक्टिभिटिजका कुराहरू रहे, को करिकुलर भनेको टेक्सचुअल बेसका तपाईँको कुराहरू भए, त्यो पनि कम्तीमा युनिभर्सल्ली एक्सेप्टेड अक्वायर गरेका कुराहरू हाल्नु पऱ्यो नि। मेरो स्कुलमा मैले जानेको यो भनेर तपाईँको लाग्ने लगाउने सिस्टम छ, ए सर तपाईँ त इसिएमा राम्रो हुनुहुँदो रहेछ, लु यसो गरिदिनुहोस् है भन्ने हिसाब छ। उहाँले एडप्ट गरिरहेका पोलिसिजहरू अथवा उहाँले एडप्ट गरेका स्ट्राटेजिजहरू अथवा नर्म्सहरू चाहिँ कम्तीमा वेल अक्वायर्ड छ कि छैन त्यो कुरा त थाहा पाउनु पऱ्यो नि। हामीसँग वेल अक्वायर्ड गरेका तपाईँको इसिए एक्टिभिटिज र सिसिए एक्टिभिटिजहरू छन् जसले बच्चालाई हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नको लागि तयारी गर्नेछ। Music, dance, fine arts, yoga यी सबै कुराहरू लगायतका कुराहरू हामीले भित्र राख्नेछौँ। इन्फ्रास्ट्रक्चरको बारेमा तपाईँले चेयरम्यान सरले पनि भनिसक्नु भएको छ, कुनै कसर रहने छैन र पढाइको सवालमा पनि कुनै पनि कम्प्रोमाइज हामीले गर्ने पक्षमा छैनौँ। आवश्यक ट्रेनिङ प्रदान गर्नेछौँ शिक्षकहरूलाई। यदि सक्नुहुन्न भने मैले के विश्वस्त पार्न सक्नुपर्छ प्यारेन्ट्सलाई, अभिभावकलाई पार्न सक्नुपर्छ भने म तपाईँको स्कुलमा मेरो विद्यार्थी किन ल्याउने भन्दाखेरि मैले भन्न सक्नुपर्छ मसँग स्ट्रङ म्यान पावर छ। कस्तो म्यान पावर छ? कम्पिटेन्ट म्यान पावर छ, तपाईँ you can trust, यो मैले भन्न सक्नुपर्छ। र शिक्षकले पनि कम्प्रोमाइज गरेर लाने हो भने त्यो कम्प्रोमाइज गरेर त पढाउन सकिँदैन नि त। त्यसैले हामी पढाउने सवालमा, व्यवस्थापन गर्ने सवालमा, दिने कुरामा कुनै पनि कम्प्रोमाइज अब गर्ने पक्षमा छैनौँ र त्यो अनुभव मैले भोगेर आएको छु।
यहाँले चाहिँ यी वेल म्यानेजमेन्टका कुराहरू गरिराख्दाखेरि जस्तो अभिभावकहरू चाहिँ अलि सचेत छैनन् र हामीले त्यो चाहिँ विश्वास दिलाउन सकेका छैनौँ भन्ने कहीँ कतै तपाईँको चाहिँ त्यो कुरामा खड्के जस्तो लाग्छ।
हजुर हजुर,
जस्तो अभिभावक पनि सचेत बनिदिनु पर्यो विद्यार्थीलाई चाहिँ राम्रो वातावरण पढाउन भन्ने चाहिँ यहाँको कुरा हो।
अवश्य भन्नुपर्छ। हजुर, मैले भन्न खोजिरहेको कुरा के हो भने हरेक अभिभावकमा के छ भने, के इन्टेन्सन छ भने मेरो छोरा आदर्श बन्नुपर्छ भन्ने सबैमा छ, सबैमा छ। तर मैले 5 मिनट समय दिन सक्ने या नसक्ने, मेरो छोरा नेग्लिजेन्ट छ या छैन, मेरो छोराको गतिविधि के छन् या छोरीको गतिविधि के छन् भन्ने कुराको बारेमा चाहिँ हरेक बेला उहाँहरूलाई पनि हामीले यस्तो ट्र्याक गर्न आवश्यक छ, मैले बुझेको कुरा। र यो कुरामा प्यारेन्टल टिचिङ भएर हामीले सुरु गरिसकेका छौँ सर, होइन? यो मिडिया मार्फत म जानकारी गराउन चाहन्छु, हामीले प्यारेन्टल लर्निङ अथवा प्यारेन्टल टिचिङ भएर हामीले सुरुवात गरिसकेका छौँ। किनभने प्यारेन्ट्सले यो कुरा बुझ्न आवश्यक छ, तपाईँको सानो उपस्थितिले, तपाईँको सानो सोधाइले तपाईँको बच्चालाई ट्र्याकमा ल्याउन सक्ने कुरा तपाईँले पाउन सक्नुहुन्छ, एउटा पहिलो कुरा। दोस्रो कुरा, जानकारी, आवश्यक जानकारी, तपाईँ यहाँ यस्तो भइसकेको छ है, तपाईँको रिलेसन यो भइरहेको छ है, डिट्याचमेन्टमा छ है, बच्चाहरू के गर्नुहुन्छ भनेर हामीले पनि जानकारी गराउने छौँ, उपलब्ध गराउने मौका पाउनेछौँ। त्यसले गर्दाखेरि बच्चा सही ट्र्याकमा आउन सक्छन्। एउटा कुरा के देखेको हो मैले भन्दाखेरि समय समयमा अभिभावकको चासो यस विषयमा रहनुपर्छ। होइन म जान्दिनँ होइन, मेरो बच्चाको गतिविधि के छ त्यो जान्नको लागि पनि अनुशासनको दायरा त हामी प्रत्येक अभिभावकले जान्नुहुन्छ, मेरो बच्चा कस्तो स्थितिमा छ भनेर उहाँले बुझिदिनु भयो भने यो पक्का पनि राम्रो हुन्छ। तर यो अभाव प्राय देखिन्छ। हामीले बोलाउँदाखेरि तपाईँ आइदिनुहोस् न स्कुलमा भन्दाखेरि उहाँहरू आइपुग्नुहुन्न, उहाँले कार्यव्यस्तता देखाउनुहुन्छ। 9 महिना गर्भमा राख्नुभएको छ, 16 वर्षसम्म लगानी गर्नुभएको छ, 14 वर्ष 15 वर्षसम्म लगानी गर्नुभएको छ, उहाँहरूको आशा निकै ठुलो छ, म डक्टर बनाउँछु, म इन्जिनियर बनाउँछु भने कृपया म अभिभावकलाई म तपाईँहरूको टेलिभिजन मार्फत म रिक्वेस्ट पनि गर्न चाहन्छु, कृपया तपाईँ 5 मिनट, एक हप्तामा 5 मिनट, एक हप्तामा कम्तीमा 15 मिनट, कम्तीमा आधा घन्टा तपाईँहरूले यहाँ हामीसँग बसिदिनुहोस्, हेरिदिनुहोस्, तपाईँहरूलाई सन्तुष्ट मिल्नेछ, हामी सही बाटोमा आउनेछौँ त्यस सवालमा।
तपाईँ यो विद्यालयमा प्रिन्सिपल भएर आउनु भएको छ र आफ्नो चाहिँ कार्यकुशलता देखाउन थाल्नु पनि भएको छ।
हजुर हजुर
अब तपाईँ यस्ता आफ्नो प्रतिबद्धता व्यक्त गरिदिनुहोस् जसले चाहिँ अभिभावकहरू जो पाथिभरा इङ्ग्लिस स्कुल नै किन, त्यहाँ किन पढाउनु पर्ने, त्यहाँ पढे मेरो छोराछोरी के बन्ने, र विद्यालयले यो प्रतिबद्धता गरेको छ, पक्कै पनि उसले पुरा गर्छ भनेर आशा जगाउने त्यस्तो प्रतिबद्धता भनिदिनुहोस् न जसले चाहिँ अभिभावक अनि विद्यार्थीहरू जो चाहिँ गुणस्तरीय शिक्षा खोजिरहेका छन् उनीहरूलाई चाहिँ मद्दत पुग्छ।
हजुर, म यहाँहरूलाई के बिन्ती गरौँ अथवा आवेदन गरौँ भने म प्रवेश गरिसके पछाडि पहिलो विद्यालयको थिम, आफ्ना आफ्ना थिमहरू हुन्छन्, आफ्ना आफ्ना वेहरू हुन्छ। यो चाहिँ हामीले एक हिसाबले इन्डोर्स गरेको, इन्टरनल्ली यसलाई चाहिँ तपाईँ एक्सेप्ट गरेर तपाईँलाई चाहिँ इन्डोर्स गरेको कुरा के छ भने तिनवटा टर्म मैले राखिदिएको छु, एउटा अनुशासन, एउटा संस्कार र एउटा शिक्षा भनेर राखेको छौँ। मैले के बुझिरहेको छु भने तपाईँको बच्चा अनुशासित छ, अनुशासनको दायरामा ल्याइएको छ, नर्म्सहरू बुझ्न सक्छ भने बच्चा संस्कार सिक्छ है, यो चाहिँ रिलेटेड छ है, इन्टर रिलेटेड छ है। र अनुशासन संस्कारलाई तपाईँले प्रमोट गर्न सक्नुभयो भने तपाईँको बच्चाले शिक्षा मजाले लिन सक्छ, गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यही अन्तर्गतमा म तपाईँलाई के भन्न चाहन्छु, म विश्वास के दिन चाहन्छु भने प्रतिबद्धताकै सवालमा मैले भन्दाखेरि पहिलो कुरा यस विद्यालयले फोकस गर्ने कुरा अनुशासनको सवाल हो। अनुशासनमा पनि कसरी अनुशासनमा ट्र्याकमा ल्याउने भनेर सबैलाई चिन्ता होला होइन। अहिलेको समयमा हामीसँग एकदमै सानो परिवारमा हामी बसिरहेका छौँ, बच्चाहरूलाई चोटपटक नलागोस् भनेर हामीले त्यत्तिकै हामी चाहिँ चिन्तित छौँ। विद्यालयले कर्पोरल पनिसमेन्ट हटाइसकेको छ, काउन्सिलिङ ल्याब सिर्जना गरिसकेको छ र अनुशासनको सवालमा हामीले काउन्सिलिङ गरेर तपाईँसँग हामीले प्रयोग गर्ने जुन स्ट्राटेजिजहरू छ तपाईँले पछाडि प्रयोगमा आउँदैछ, त्यो आउने बित्तिकै तपाईँहरू थाहा पाउनुहुनेछ। त्यो अनुशासनको सवालमा तपाईँलाई कुनै सम्झौता गर्नुपर्ने अवस्था मैले देख्दिनँ। पाथिभराले त्यो कुरा एक्सेप्ट गरिसकेको कुराहरू छ। र दोस्रो कुराहरू कस्तो छ भने मेरो बच्चा त्यो विद्यालयमा गइसकेपछि सुरक्षित हुनुपर्छ है, भित्र सुरक्षित रहनुपर्छ भन्ने कुराको कुरा हो। अनि हरेक अभिभावकले चाहना गरेको कुरा पनि त्यही हो। त्यसैले यसलाई वेल सेक्युरिटी सिस्टममा लगिसकेको छ र पुराना बेन्च सिस्टमलाई हटाइसकेको अवस्थाहरू छ र नयाँ सिस्टममा तपाईँको बच्चा लड्दाखेरि पनि चोट नलाग्ने खालको हिसाबले तपाईँको म्यानेजमेन्ट गरिसकेको अवस्थाहरू छ। दोस्रो कुराहरू। तेस्रो कुराहरूमा चाहिँ के छ भन्दाखेरि अब यसलाई त्यति मात्रै होइन, त्यति नै म्यान पावरहरू हामीले भित्र प्रयोग गरिसकेका छौँ। त्यसमाथि माथि इन्फर्मरी भनेर राखेका छौँ हामीले, school mini ward in health post भनेर हामीले छुट्याएका छौँ, जसमा हामीले नर्स लिइसकेका छौँ। किन लियौँ भन्दाखेरि विद्यालयभित्र पनि त कम्तीमा 4 या 5वटा बेड हामीले सिर्जना गरेको राखिसकेका छौँ। बिरामी भयो तपाईँको बच्चा लिनुहोस् त, तपाईँको बच्चा बिरामी भएको छ भने हामीले पठाउनेवाला छैन, हामी यहीँ चेक गर्नेछौँ, हामी अब्जर्भेसन गर्नेछौँ। यदि क्रिटिकल अवस्था भएको खण्डमा मात्रै प्यारेन्ट्सलाई हामीले पठाइदिनेछौँ, बोलाउनेछौँ, उहाँलाई देखाउनेछौँ, ल अब के गरौँ, हामीले के सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूसँग छलफल गरेर हामीले बच्चालाई प्रयोग गर्नेछौँ। यो तपाईँको अर्को सुरक्षाको बाटो मैले त्यहाँ अपनाएको अवस्था। तेस्रो कुरामा संस्कार सिक्नुपर्छ भन्ने सवालमा हो।
कसरी कर्टियस बन्ने, मभन्दा ठुलो मान्छेसँग कसरी प्रेजेन्टेसन गर्दैछु, मैले मेरो आफ्नो सम्बन्धलाई कसरी स्थापित गर्ने भनेर विभिन्न किसिमका क्लास वाइज प्रोग्रामहरू हामीले सिस्टममा राखेका छौँ। हरेक क्षमताका बच्चाहरूलाई, हरेक किसिमका क्षमताका बच्चाहरूलाई त्यही कक्षा मार्फत चाहिँ जस्तो बोल्न जान्ने हुनसक्छ, स्पिच गर्न सक्ने बच्चाहरू हुनसक्छ, क्विजमा त्यत्तिकै राम्रो हुन सक्ने बच्चाहरू पनि हुनसक्छ, डान्समा राम्रो हुनसक्छ, म्युजिकमा हुनसक्छ भने त्यही कक्षालाई किन प्रमोट नगर्ने? उमेर हदका हिसाबमा तपाईँ चाहिँ क्याटेगोरी गरेर त बच्चाहरूलाई तपाईँको चाहिँ कम्पिटिसनमा ल्याइनेछ र त्यो खालका चाहिँ डेमोन्स्ट्रेसन बच्चाहरूको अभिभावकको बिचमा ल्याइनेछ। यो अर्को प्रतिबद्धता छ। मैले राख्दा मैले यो कुनै अर्कालाई देखेर भनेको कुराहरू मैले प्रयोग गरेको कुरा यहाँहरूसँग राख्न खोज्दैछु। र तेस्रो कुरा शिक्षाको सवालमा तपाईँको प्रतिस्पर्धा के, तपाईँले आफूले हेर्नु पऱ्यो। उमेरका कुराहरू हुनसक्छ, स्वास्थ्यको कुराहरू हुनसक्छ, समाजका कुराहरू हुनसक्छ, परिवारको कुराहरू हुनसक्छ, आर्थिक अवस्थाले धेरै कुराले असर पारिरहेको छ। तपाईँहरूले नहिचकिचाइकन मेरो अवस्था यो हो, मेरो यो अवस्थामा गुज्रिरहेको छ, मेरो सामाजिक परिवेश यो छन् भनेर तपाईँ हामीसँग सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले कुनै अप्ठ्यारो पार्नेवाला छैनौँ, तर बच्चालाई पढ्नको लागि मनोबल बढाउनको लागि कुनै पनि क्रियाकलाप गर्न हामी तयारी छौँ र त्यही किसिमका स्ट्रङ डिजाइनमा सिलेबस तयार पारेर, कम्प्रिहेन्सिभ सिलेबस तयार पारेर नेपाल सरकारसँगको सहकार्यको आधारमा अगाडि बढाइनेछ। र गुणस्तर शिक्षा मैले भएन प्रतिस्पर्धाको लागि मैले यो चाहिरहेको छैन, किनभने मापन हुन आवश्यक छ यसको लागि। केलाई गुणस्तर भन्ने मैले भनिरहेको छु, यहाँ देखिरहेको छु सबैहरूको, मैले यसलाई र उसलाई भन्ने कुराहरू भएन, मसँग यो छ त्यो छ तपाईँ लिएर आउनुहोस् भनेको छ, होइन म यो पनि मिलाइदिन्छु भन्न पनि छोडेको छैन। हामी त बाँच्नु पनि पऱ्यो होला। त्यसैले मैले के भने कम्तीमा यहाँबाट उत्पादन भएका बच्चाहरू हरेक ठाउँमा आफ्नो ठाउँमा आफ्नो लेभलमा चाहिँ प्रतिस्पर्धामा आउन सकुन्, त्यो खालको प्रतिस्पर्धा शिक्षा हामीले दिन सक्नुपर्छ भन्ने कुरामा म प्रतिबद्धता गर्न चाहन्छु र त्यो किसिमको म्यान पावर हामी तयार पार्छौँ र तयार पारेर देखाउनेछौँ। तपाईँहरू आउनुहोस्, तपाईँहरूको संलग्नतामा तपाईँहरूले शिक्षक छनौट गर्न सक्ने अवस्थाहरू छ। सिलेबस तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँको हातमा सिलेबस आउँदैछ। हामीले किनभने अब यो सेसन सुरु हुने बित्तिकै हामी ट्रेनिङ गर्छौँ, ओरिएन्टेसन हामीसँग हुँदैछ, हामीसँग वर्कसप चल्छ, वर्कसपको आधारबाट तपाईँको निस्केको रिजल्टहरू जुन हुन्छन्, जुन सिलेबस मार्फत तपाईँहरूको घरमा पहिले नै पठाइनेछ, यो वर्ष तपाईँको बच्चाले यी कुराहरू सिक्नेछ, यस्तो खालको कम्प्रिहेन्सिभ सिलेबस हामीसँग छ, तपाईँ के गर्नुहुन्छ भनेर हामीले पहिले पठाइदिन्छौँ र त्यो अनुसारको तयारी गर्नको लागि उहाँहरूलाई सहज पनि हुनेछ। जहाँसम्म मलाई लाग्छ यो राम्रो हुनेछ।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र म यो पूर्वेली टिभी र यसमा यहाँहरूलाई आएर चाहिँ मेरो अन्तर्वार्ता लिइदिनु भएको छ र यहाँहरूलाई पनि म आभार प्रकट गर्दै र तपाईँहरूको पनि राम्रो होस्, तपाईँहरूलाई पनि शुभकामना दिँदै म सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो तर्फबाट अब नयाँ वर्ष लागेको छ, नयाँ वर्षको शुभकामना पनि प्रकट गरौँ। र अर्को कुरा के हो भने अब चिन्ता गर्ने खालका दिनहरू गएका छन्, विगत कस्तो थियो अब कोट्याउन आवश्यकता मैले देखेको छैन, किनभने म विगत कोट्याउँदै छैन, म पनि यहीँ प्रवेश गरिसकेको अवस्थामा छ। तपाईँहरूको समाजमा आएको छु, तपाईँहरूको ठाउँमा आएको छु, तपाईँहरूको लोकालिटीमा बसेर म काम गर्न चाहँदैछु। यसलाई काठमाडौँमा तपाईँले सोचे जस्तो विद्यालय जहाँ पढाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको ठाउँमा जस्तै यो संस्थालाई पनि बनाउन सकिन्छ। तपाईँहरूको तर्फबाट, तपाईँहरूको ठाउँबाट तपाईँहरूले पनि सहयोग गर्नुहोस्, हाम्रो ठाउँबाट हामीले गएर तपाईँलाई देखाउनेछौँ। यो प्रतिबद्धता जाहेर यहाँहरूसँग राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।